बालेन दाई र रवि दाई फुट्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ जनताको अगाडि मुख नदेखाए पनि हुन्छ जस्तो लाग्छ है मलाई। फेरि उहाँहरू त फुटेर त्यो बिचमा उहाँहरू त फुट्नको लागि त त्यो जनताले त चाहँदै जानु भएन, उहाँहरू त बिचमा फुट्नुभयो भने त्यहाँ उहाँहरू दुवैजनालाई त्यहाँभन्दा घाटा चाहिँ केही पर्दैन। मैले आफूले देखेको धेरै सोचेर बोल्नुहुन्छ उहाँ चाहिँ आफैभन्दा पनि हामी गीत गाइसक्यौँ, गीत गाइसकेपछि अनि उहाँ नाच्नु पनि भयो होइन। मैले पछाडि भिडियो पनि राखेको पनि थिएँ। अनि नाचिसकेपछि हामीले नमस्कार गऱ्यौँ, नमस्कार राम्रो छ, यस्तो गर्दै जानुहोस्, प्रगति गर्दै जानुहोस्, यो चाहिँ यस्तो यस्तो भन्नुभयो भने त भन्नुहुन्छ, बोल्नुहुन्छ, किन नबोल्ने र, बोल्नुहुन्छ उहाँ। त्यस्तो त्यो जति हुनुहुन्छ नि, जति बाहिर छ नि, तर मैले आफूले त्यहाँ मात्रै एकैछिनलाई भेट्दा पनि त्यस्तो भएको कारणले
रियास दाहालको बिहेमा जाँदै गर्दा बालेन्द्र शाहसँग भेट भएको थियो।
हजुर भेट भएको
कलाकारिता पेसालाई यसरी सपोर्ट गर्नु हुँदो रहेछ, त्यस पछाडि मन पर्यो भन्नुभयो। कतिपयले चाहिँ अहिले जस्तो भनिराख्नु भएको छ, आलोचना गरिराख्नु भएको छ कि प्रधानमन्त्रीज्यू कस्तो किन नबोल्नु भएको, घमण्ड किन देखाउनु भएको, घमण्डी भनिराख्नु भएको छ।
होइन। यस्तो कस्तो हुन्छ, कस्तो छ भने उहाँ चाहिँ एकछिन सोच्नुहुन्छ, धेरै बेर सोचेर बोल्नुहुन्छ। अब जस्तै हामीहरू कृपया मिल्छ भने लोकदोहोरी क्षेत्रलाई पनि पेन्सन आउने जस्तो गरेर कानुन बनाइदिनु होला होइन। उहाँ आफै गीत गाउँदै गर्ने भएर सबै कलाकारै हुनुहुन्छ भन्न चाहन्छु। अलिअलि अब सबै त सबैजनाले समाचार सुनिदिनुहुन्छ, सबैजनाले नेताको भाषण सुन्नुहुन्छ।
म आफै पनि राजनीतितिरै अब चासो दिइरहेको छु भन्नु न।
त्यो त हुँदो रहेछ कि कहिले कसो त बाहिर गए सास निद्रै लाग्दैन कि लौ अब देशमा के हुने होला, आज के भइरह होला होइन, आज के भइरह होला भने यो चासो, अनि यसलाई के सुझाव दिने होला, ल रवि दाई र बालेन दाई फुट्यो भने देशमा के हुने होला भन्ने हुन्छ क्या। त्यो मनभित्र क्या त्यो तरास हुन्छ कि उहाँहरूले त हामीभन्दा त कति माथि माथि हुनुहुन्छ नि, धेरै जान्नु भएको नि, हामी त के हो र त भुइँ मान्छे हो। उहाँहरूले उहाँहरूको अब छुट्टै बुद्धि नि, त्यो हाम्रो के त्यो के भएको भन्ने जस्तो लाग्छ क्या मलाई पक्का यहाँ के यस्तो गरिदियो हुन्थ्यो भन्ने हुने कि उहाँहरूले त सोचेरै गर्नुहुन्छ होला नि त त्यत्रो। अब अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन शाह र माननीय रवि लामिछाने ज्यूलाई चाहिँ छुट्ने चाहिँ एउटा ऊ छैन, छुट छैन जनताबाट। उहाँ भित्रभित्रै बरु जति लडे नि उहीँ कोठाभित्र गएर हानाहान गर्ने, बाहिर आउँदाखेरि मिलेर जनताको काम गर्न पर्यो।
ओके, एकदमै लामो समय पछाडि तारा दिदीलाई स्वागत छ सम्पूर्ण मिडियामा। आजभोलि लोकदोरीतिर भन्दा पनि राजनीतितिर चाहिँ एकदमै धेरै चासो देखाएको देखिरहेको हुन्छु। स्ट्याटसहरू, पोस्टहरू, त्यसै गरी टिकटकमा भिडियोजहरू पनि तपाईँले राजनीतिलाई धेरै फोकस गरेर बनाइराख्नु भएको हुन्छ। सर्वप्रथम तारा दिदीलाई एकदमै धेरै स्वागत छ।
एकदमै धेरै धेरै धन्यवाद छ सम्पूर्ण मिडिया हेरेर बस्नुहुने आदरणीय दर्शक भगवान्हरूमा। यसो छ, अब गीत सङ्गीत त गीत सङ्गीत हुँदै हुन्छ, अब राजनीतिको चासोको विषय सोधिहाल्नुभयो। कस्तो छ भन्दा कम्तीमा पनि यो जनताले स्थायी सरकार नपाएर कुर्सीमा कहिलेको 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 दौडेको देख्न नपाएर एउटै मात्रैले 5 वर्ष कम्तीमा नै देश चलाएपछि राम्रो हुन्थ्यो कि भनेर नि हो। र फेरि म बालेनको फेरि एकदम ठुलो फ्यान भएको कारणले नि हो। त्यसो
अब भनौँ न, बालेन, रवि लामिछाने, सुदन गुरुङलाई कसैले नेगेटिभ कमेन्ट गर्नुभयो भने अथवा कसैले नराम्रो भनिदिनु भयो भने तपाईँ जुझ्न जानुहुन्छ कि होइन? तारा दिदी, आफूलाई मनपर्ने नेताहरूलाई कसैले केही नराम्रो भनिदियो भने मन दुख्दो रहेछ?
यस्तो छ, त्यो कस्तो हुन्छ भने त्यो प्रतिक्रिया हेरेर होइन, त्यो कम्तीमा पनि त्यो चित्त बुझ्दो कुरा लेख्दै हुन्थ्यो जस्तो लागेर कतिपय कुराहरूमा चाहिँ डिभाइड गरेको हुन्छु, लेखेको हुन्छु। हो।
सम्माननीय प्रधानमन्त्री बालेन शाह अहिले एकदमै धेरै चर्चामा हुनुहुन्छ, धेरैले मन पराउनुहुन्छ, कतिले मन पराउनुहुन्छ, कतिले मन पराउनुहुन्न, तर समर्थक दिने धेरै नै हुनुहुन्छ भनौँ न होइन। अस्ति भर्खरै मात्रै पूर्व गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुभयो। अहिले गृहमन्त्री पद र प्रधानमन्त्री पद दुवै बालेन्द्र शाहले नै सम्हालिराख्नु भएको छ होइन। अब तपाईँलाई चाहिँ के लाग्छ, अब सुदन गुरुङले गृहमन्त्री पद नछोडेको भए नि हुन्थ्यो भन्ने पक्कै तपाईँ त्यही पक्षमा हुनुहुन्थ्यो, रोएर नि भिडियो हाल्नु भएको थियो तपाईँले होइन?
कस्तो थियो भन्दा अब त्यो के हो उहाँको त्यो सबै कुराहरू त हामी जनतालाई त थाहा हुँदैन नि त, हामी जनता हो। अनि उहाँले गरेका कामहरू अनि त्यो पुलिसकै लासहरू बोकेर लिएको कामहरूदेखि लिएर हरेक कुराहरू त्यो उहाँ बनेदेखि राम्रो कामहरू गर्नुभएको थियो नि त, त्यो हेर्दाखेरि चाहिँ राम्रो थियो। अनि त्यो देखेर चाहिँ मैले भनेको पनि थिएँ। अनि अर्को कुरा के थियो भने कम्तीमा पनि अब आउने जाने आउने जाने गर्नुभन्दा कम्तीमा पनि त्यही सरकार रहिरह्यो भने, टिकिरह्यो भने हामीले त जनताले त स्थायी सरकार नभेटेर यता दुगुरेछ उता दुगुरेहा कुर्सी तानेको तानै छ भनेर पो त्यस्तो गरेको जिताएको हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार दिएको हो नि त। त्यही भएको कारणले गर्दाखेरि अब बहुमत त झन्डै झन्डै दुई तिहाइकै भनौँ न सबैजनाले, त्यही भएको कारणले हो। अब भन्नुहुन्छ, अब हामी त अहिले जनताले त के गरेका भने अब कम्तीमा नि कुर्सीहरू दुगुरेका दुगुरे गरे, यता गए उता गए, कम्तीमा नि निरन्तर एकैले कुर्सी सम्हालेपछि कम्तीमा नि देश बन्थ्यो कि भन्ने तरिकाले त्यस्तो हो। अब कस्तो छ भन्दा हामी कलाकारहरू हो, हामीलाई चाहिँ मैले चाहिँ सबैको गीत गाएको छु, म चाहिँ सबै पार्टीलाई उत्तिकै सम्मान गर्छु। मेरो तर्फबाट चाहिँ त्यस्तो छैन भेदभाव, चाहिँ फरक त्यति हो।
फरक त्यति हो। तैपनि बालेन्द्र शाहलाई नै यति धेरै लडेर साथ दिनुको कारण चाहिँ के हो त तारा?
यस्तो छ, कस्तो लाग्छ भन्दा उहाँसँग मैले यसरी व्यक्तिगत रूपमा भेटेको छैन, तर एउटा कार्यक्रममा चाहिँ भेटेको छु होइन। कतिपय मान्छेहरूलाई कुरा कसरी हुन्छ भने त्यो कार्यक्रममा भेट्दै गर्दाखेरि मैले एक टुक्का दोहोरी गाएको छु होइन। त्यो दोहोरी गाउँदाखेरि उहाँले यस्तो सोचेर यस्तै सोचेर गहिरेर सोच्नुभयो क्या। त्यो मैले जुन चाहिँ टुक्का गाइराखेँ, अनि हाम्रो एकजना यस्तै मोडल रियासाको बिहेमा गएको थिएँ। अनि रियासाको बिहेमा जाँदाखेरि चाहिँ त्यहाँ मैले दोहोरी गाउँदाखेरि श्याम दाइ र म गएको थियौँ। अनि यस्तो के अरे म तल भुइँमा छु बालेन दाई ताना रसीले भनेर सामने लिएर मैले दोहोरी गाइरहेको थियौँ कि। अनि त्यति बेला चाहिँ यसरी सोच्नुभयो। अनि उहाँले के भन्नुभयो भने लोकदोहोरी क्षेत्रलाई पनि एकदमै अगाडि ल्याउनको लागि आवश्यक छ, यसरी ठाउँको ठाउँ चाहिँ यसरी बनाउने यो पनि
एउटा कला,
कला एकदमै ठुलो, सबैभन्दा ठुलो नेपालको सबभन्दा ठुलो कला हो भनेर भन्नुभयो। अनि त्यति कुराले नि मन जित्यो कि हामी कलाकारहरू त हो नि, त्यही नै हो
उहाँ एउटा कलाकार पनि हुनुहुन्छ, कलाकारको हिसाबले पनि अर्को कलाकारको लागि सोच्दै गर्दाखेरि चाहिँ तपाईँलाई अर्को खुसी पनि लाग्यो।
एकदमै। त्यो पनि हो एउटा भन्छन्। अनि राजनीतिमा कलाकारहरूले राजनीति किन गरे होलान् होइन, कलाकारहरू किन राजनीतिको बारेमा बोल्छन् होला भन्छन्, तर कतिपय ठाउँहरूमा कार्यक्रम गर्दाखेरि त्यहाँ पनि किन राजनीति गर्छन् त, त्यहाँ राजनीति गर्नु भएन नि त। अब कतिपय ठाउँहरूमा अनि अब पार्टीगत रूपमा कलाकारहरू बोलाएर लग्छन् अनि हामीलाई कति धेरै मार हुन्छ। त्यही कारणले गर्दा पनि म चाहिँ योचोटि चाहिँ अब अलिकति सपोर्ट गरेको हो। त्यो चाहिँ अब मान्छेहरूले त्यो छुट्याउने हेर्ने नजर अब फरक फरक कुन कुन दृष्टिकोणले हेर्छन्, कसरी हेर्छन्, त्यो त आफ्नो आफ्नो हेरेको कुरा हो। तर त्यो नितान्तै सपोर्ट गर्दाखेरि यो चाहिँ झोले हो, यो चाहिँ फलानालाई सपोर्ट गर्छु भन्ने होइन कि हामी जनता हो। अनि फेरि के गर्छन् के सुनिन्छ भने जनतालाई भेडा के, अब हामी जनताले नै चुनावमा भोट दिएर जिताउनु छ, अनि उल्टी फेरि हामी भेडा पनि हुनु छ। हामी भेडा होइन नि त, जनताले त कम्तीमा पनि 5 वर्षसम्म सरकार एउटैले चलाउन सक्यो भने, स्थायी सरकार भयो भने केही न केही विकास होला भनेर पो जिताएका हुन् त। जनता कसरी भेडा भए भन्ने कुरा नि मलाई लाग्छ कि। सोधिहाल्नुभयो।
जस्तो यति धेरै राजनीतिमा तारा दिदीले चासो देखाउँदै गर्दाखेरि अब केही वर्ष पछाडि बागलुङबाट मेयरको पदमा उठ्दै पो हुनुहुन्छ कि तारा दिदी, के छ सम्भावना? तपाईँ मेयरमा उठ्दै हुनुहुन्छ भन्ने काहीँ कता कता हल्ला पनि सुनिरहेको छु मैले।
त्यस्तो कुरा त अब समयको कुरा हो, हेर्दै जाँदाखेरि हुन पनि सक्छ नि त्यस्तो कुराहरू, नहोला भन्न नि सकिँदैन नि, भविष्यमा हो। अब आफ्नो गाउँठाउँको विकास गरौँ भन्ने सबैलाई हुन्छ होइन। अब मेयर बनेरै विकास गर्नुपर्छ भन्ने कुराहरू त्यस्तो कुराहरू त होइन कि। त्यही पनि कस्तो हुन्छ भन्दा कतिपय कुराहरू आफ्नो गाउँठाउँलाई, अब हामी त कलाकार भएको कारणले गर्दा धेरै गाउँठाउँमा गएर घुमिएको पनि छ, हेरिएको पनि छ होइन। अनि कहाँ कहाँ के के उ छन् भन्ने कुराहरू पनि अलिकति बुझेको कारणले गर्दाखेरि भविष्यमा हुनसक्छ। अब नहोला भन्न सकिँदैन, कतिपय हेर्दै जाँदाखेरि हुन पनि सक्छ।
भनेपछि सम्भावना कतिको धेरै छ कि कम छ कि होइन, के छ?
अब म त्यो राजनीतिक विषयमा धेरै गहिरेर लागेको छैन र कम्ती अहिले चाहिँ जुन चाहिँ यो जेनजी आन्दोलन भएपछि चाहिँ अलिकति राजनीतिप्रति चासो बढेको हो। अब केही धेरै अब हेरौँ, अब म चाहिँ लडेँ भने पनि सिधै भन्दा पनि वडाबाट त्यसरी त्यसरी के जस्तै कलाकारमा पनि सानो सानोबाट बढ्दै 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 गएको नि त्यसरी लड्न सक्छु होला, लडिहाल्यो भने नि काम गर्ने।
ओके, जस्तो अघि मैले जोडेको थिएँ गृहमन्त्री, पूर्व गृहमन्त्री सुदन गुरुङज्यूले चाहिँ राजीनामा दिँदै गर्दा तपाईँ रुनु भएको थियो, खास के कारणले चाहिँ तपाईँको आँखाबाट आँसु आयो?
मलाई चाहिँ कस्तो लाग्यो भन्दा यो देशमा यस्तै नै रहेछ, यो के अरे कुर्सी चाहिँ दायाँ बायाँ भइराखेको भएर देश बनेको रहेछ भन्ने लाग्यो।
अर्को कुरा चाहिँ सुदन दाई त त्यो हिँडेको हिँडै गर्नुहुन्थ्यो नि त उहाँ त। अब के अरे कहिले पूर्व त्यो सबै जनताहरूको दुःख बुझ्नको लागि हिँडेको हिँडै गर्ने।
रेस्टमा नबस्ने।
अनि अर्को मैले भनिहालेँ नि, मलाई छोएको दृश्य भनेको उहाँले चाहिँ जुन लास बोकेर हिँड्नुभयो त्यो दृश्यले छोयो। अर्को दृश्य भनेको उहाँ त्यो जाममा पर्दा पनि आफूले गाडी रोकेर ल जाम यस्तो के अरे जामलाई खाली गर्नुपर्छ, जाम गर्नुहुन्न भनेर त्यो गाडी आफ्नै गाडी रोकेर पनि गर्नुहुन्थ्यो नि त। त्यस्तो त्यस्तो कुराले मन छोयो त, त्यही हो।
अब अहिले रिसेन्ट भनेको अहिले भइरहेको अलिकति न्युजहरूको पनि कुरा गरौँ न होइन। जस्तो सुकुम्बासी बस्तीलाई चाहिँ अहिले हटाइराख्नु भएको छ प्रधानमन्त्रीज्यूले, धेरैले विरोध गर्नुभएको छ भने धेरैले यसलाई ठिक गर्नुभयो पनि भन्नुभएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यो कुरालाई लिएर?
म चाहिँ के भन्छु भन्दा उहाँहरूले सोचेर विचार गरेर नै यो निर्णय गर्नुभयो होला। अब सुकुम्बासीलाई त अब बिचल्ली पार्न हुँदैन। जो वास्तविक सुकुम्बासी छ उहाँहरूलाई चाहिँ राम्रो गरेर कसरी हुन्छ व्यवस्थापन गर्नुपर्छ। अब सुकुम्बासी नै हुनु नि रहन्छ भने त त्यो। अनि फेरि एउटा कुरा त्यो नदीको किनारहरूमा अनि हाम्रै साथीहरूको साथीभाइहरूको नि कतिपय बर्खा लाग्दाखेरि कोठाभित्रमा भित्रतिर त्यो पानी पसेर कति धेरै समस्याहरू भएको हामीले पनि देखिरहेको कारणले, भोगिरहेको कारणले गर्दा त्यो खोला वरिपरि अथवा त्यसरी अब त्यो बर्खा त्यो बाढी पहिरो आएर भाग्नभन्दा उहाँहरूले चाहिँ अलि राम्रो सुरक्षित ठाउँमा गएर आफ्नो के हुन्छ गरेर काम गरेर गर्न त झन् राम्रै होला। अब उहाँहरूको मन दुख्यो होला, त्यो आफूले बनाएको घरहरू छोड्दाखेरि, आफूले जोडेका सामग्रीहरू छोड्दाखेरि मन दुखिरहेको होला। अहिले हामीले चाहिँ बोल्दै गर्दाखेरि उहाँ दुखिरहेको मनलाई चाहिँ अलिकति फेरि त्यो ए यस्तो बोली भन्ने होला। अब उहाँहरूले सोचेरै निर्णय गर्नुभयो होला, राम्रैको लागि गर्नुभयो होला भन्ने चाहिँ यति हो।
उहाँले राख्नु भएको स्ट्याटस देखेर तपाईँ भनौँ न उहाँलाई कतिको उहाँको कुरालाई चाहिँ तपाईँ कतिको साथ दिनुहुन्छ?
म त मैले भने नि, मैले अहिलेसम्म त्यो बालेन सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई जुन दिन मेयर बन्नुभन्दा पहिला उहाँको एउटा इन्टरभ्यू सुने। म चाहिँ यो राजनीतिमा पैसा कमाउनको लागि आएको होइन, मैले चाहिँ के अरे मैले चाहिँ म इन्जिनियर हो, म इन्जिनियरबाट नि काम गरेर खान सक्थेँ। अनि मैले चाहिँ के अरे त्यो ऱ्याप, उहाँ त एक अझै ऱ्याप हुनुहुन्छ नि हाम्रो लोकदोहोरी क्षेत्रमा भन्दा नि ऱ्यापमा त तपाईँको कति धेरै पैसा हुन्छ तपाईँहरूलाई पनि थाहा। एउटा कार्यक्रममा गएपछि सिम्पल अब जस्तै कम मूल्य लिउने ऱ्यापरले नि 1 लाखमा जानुहुन्छ, होइन धेरै लिउने त 3-4 लाख पैसामा जानुहुन्छ। उहाँको कमाउने माध्यमहरू प्रशस्तै थियो र आएको होइन भन्ने कुराले नि मलाई चाहिँ अलिकति मन छोएको थियो। त्यहाँबाट नै म फ्यान भएको, म यो राजनीतिमा पैसा कमाउनको लागि आएको होइन भनेर। अनि म चाहिँ के सल्लाह दिन चाहन्छु भने त्यो जुन चाहिँ जनताले त्यत्रो जनमत दिएर पठाउनु भएको छ, त्यो जनमतको चाहिँ एक एक गरेर चाहिँ उहाँहरूले चाहिँ खेर दिन हुन्न, पार्टीभित्रै चाहिँ जुत्न हुँदैन क्या। पार्टी बाहिरबाट त भइहाल्छ नि, जे नि हुन्छ। अब पार्टीबाट त हरेक, पार्टी बाहिरबाट त हरेक हुन्छ, प्रतिपक्षले त हरेक टिका टिप्पणी हुन्छ। र त्यो पार्टीभित्रै त्यो जस्तै अहिले चाहिँ रवि दाईलाई र बालेन दाईलाई जति धेरै विश्वास गर्नुभएको छ नि जनताले जति धेरै, तर उहाँहरूले चाहिँ त्यो विश्वासलाई लत्याउनु भयो भने चाहिँ कहिले पत्याउनुहुन्न फेरि। यो चाहिँ फेरि त्यो चाहिँ फेरि जनताले नै भन्नुभएको छ क्या। उहाँहरू त फुटेर त्यो बिचमा उहाँहरू त फुट्नको लागि त त्यो जनताले त चाहँदै जानु भएन, उहाँहरू त बिचमा फुट्नुभयो भने त्यहाँ उहाँहरू दुवैजनालाई त्यहाँभन्दा घाटा चाहिँ केही पर्दैन। बालेन दाई र रवि दाई फुट्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ जनताको अगाडि मुख नदेखाए पनि हुन्छ जस्तो लाग्छ है मलाई फेरि। किन भन्दाखेरि जनताको एकदम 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 तपाईँको यहाँभन्दा पहिला पनि हामीले कति सालमा हो हाम्रो मैले घाँस काटेर म घर बसेर हाम्रो मम्मी भोट हाल्न जानुभएको कति सालमा हो कि हामीले त्यो नेकपा, अहिले नेकपा हुनुहुन्छ, त्यति बेला चाहिँ हतौडा चिन्ह लिएर आएको हामीले माओवादीलाई जितायौँ।
फुट्न हुँदैन भन्ने तपाईँको सुझाव।
अनि उहाँहरू फुट्नुभयो नि त, उहाँहरूले फुट्नु भएर अनि सकेको काम गर्न सक्नु भएन नि, त्यो त हामीले देखिरहेको छौँ नि त। त्यो त हामी हाम्रो गाउँमा त पुरैले भोट हाल्नु भएको नि त्यति बेला। अब यो उहाँहरू आएपछि त धेरै विकास गर्नुहुन्छ भनेर उहाँले गर्नुहुन्थ्यो होला, तर उहाँहरू आफैभित्र मेलमिलाप हुन सकेन। खासमा त्यो गर्दै पनि हुनुहुन्थ्यो होला, गर्नु नि भएको हो, उहाँहरूलाई पनि म दोष लगाउँदैन। के के उहाँहरूकै कारणले गर्दाखेरि धेरै महिला कोटाहरू, धेरै दलितहरू त्योहरू समावेश हुन पाएको हो नि त, त्यो त हामीले देखेकै छौँ। त्यस कारणले गर्दा पनि अब त्यति बेला चाहिँ उहाँहरूभित्रै मिल्न सक्नु भएन नि त। त्यस कारणले अब बालेन दाइलाई र रवि दाइलाई चाहिँ अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन शाह र माननीय रवि लामिछाने ज्यूलाई चाहिँ छुट्ने चाहिँ एउटा छैन, छुट छैन जनताबाट। उहाँ भित्रभित्रै बरु जति लडे नि उही कोठाभित्र गएर हानाहान गर्ने, बाहिर आउँदाखेरि मिलेर जनताको काम गर्न पर्यो।
अब जस्तो कतिपयले अब तपाईँले अघि भन्नुभयो रियासत दाहालको बिहेमा जाँदै गर्दा बालेन्द्र शाहसँग भेट भएको थियो, कलाकारिता पेसालाई यसरी सपोर्ट गर्नुहुँदो रहेछ, त्यस पछाडि मन पर्यो भन्नुभयो।
हजुर, भेट भएको
कतिपयले चाहिँ अहिले जस्तो भनिराख्नु भएको छ, आलोचना गरिराख्नु भएको छ कि प्रधानमन्त्रीज्यू कस्तो किन नबोल्नु भएको, घमण्ड किन देखाउनु भएको, घमण्डी भनिराख्नु भएको छ।
होइन। यस्तो कस्तो हुन्छ, कस्तो कस्तो छ भने उहाँ चाहिँ एकदम सोच्नुहुन्छ, धेरै बेर सोचेर बोल्नुहुन्छ। अब जस्तै हामीहरू जस्तो मैले आफूले देखेको धेरै सोचेर बोल्नुहुन्छ। उहाँ चाहिँ आफै भन्दा पनि हामी गीत गाइसक्यौँ, गीत गाइसकेपछि अनि उहाँ नाच्नु पनि भयो होइन। मैले पछाडि भिडियो पनि राखेको पनि थिएँ। अनि नाचिसकेपछि हामीले नमस्कार गऱ्यौँ, नमस्कार राम्रो छ, यस्तो गर्दै जानुहोस्, प्रगति गर्दै जानुहोस्, यस्तो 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 भन्नुभयो भने त भन्नुहुन्छ, बोल्नुहुन्छ, किन नबोल्ने हो र, बोल्नुहुन्छ उहाँ। त्यस्तो त्यस्तो त्यो जति हुनुहुन्छ नि, जति बाहिर छ नि, तर मैले आफूले त्यहाँ मात्रै एकैछिनलाई भेट्दा पनि त्यस्तो भएको कारणले त्यस्तो घमण्डी त हुनुहुन्न के। त्यस्तो त्यो उहाँ जनतालाई, उहाँले जनताको लागि, जनताको विश्वास टुट्न दिने काम गर्नुहुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है।
जस्तो तारा दिदी, अहिले सबैको चासो राजनीतितिर छ होइन, अब यति बेला कलाकारहरूलाई भ्याइ नभ्याइ हुनुपर्ने, एकदमै धेरै बिजी हुनुपर्ने, त्यो जति बिजी हुनुपर्ने त्यति बिजी कलाकारहरूमा देखिएको छैन।
छैन छैन छैन,
प्रत्यक्ष दोहोरीहरू पनि त्यति धेरै सुटिङ भएका छैनन्। राजनीतिले पनि थोरै कलाकारिता पेसालाई धक्का परेको हो।
अब त्यस्तो धक्कै परेको भन्न मिल्दैन, किन भन्दा त्यो बिस्तारै हुँदै जान्छ। तपाईँको एक दुई महिना त अब हामी सबै हामी कस्तो भन्दा हामी कलाकार भन्दा पनि पहिला के हो, हामी एउटा जनता हो नि त, एउटा नागरिक हो नि त। अब नागरिकले पहिला आफ्नो हक हितको कुराहरूलाई कसरी हुन्छ, कसरी देश बनोस् भन्ने नि, त्यही भएर पछि बिस्तारै राम्रै हुन्छ सबै कुराहरू। उहाँहरूले माथिबाटै सिस्टम बनाउनु होला, सबै बनाइदिनु होला। कृपया मिल्छ भने लोकदोहोरी क्षेत्रलाई पनि पेन्सन आउने जस्तो गरेर कानुन बनाइदिनु होला होइन। म आफै गीत गाउँदै गर्ने भएर सबै कलाकारै हुनुहुन्छ भन्न चाहन्छु। अलिअलि अब सबै त सबैजनाले समाचार सुनिदिनुहुन्छ, सबैजनाले नेताको भाषण सुन्नुहुन्छ।
म आफै पनि राजनीतितिरै अब चासो दिइरहेको छु भन्नु न।
त्यो त हुँदो रहेछ कि कहिले कसो त बाहिर गए सास निद्रै लाग्दैन कि, लौ अब देशमा के हुने होला, आज के भइरह होला होइन, आज के भइरह होला भने यो चासो, अनि यसलाई के सुझाव दिने होला, ल रवि दाई र बालेन दाई फुट्यो भने देशमा के हुने होला भन्ने हुन्छ क्या। त्यो मनभित्र क्या त्यो तरास हुन्छ कि उहाँहरूले त हामीभन्दा त कति माथि माथि हुनुहुन्छ नि, धेरै जान्नुभएको नि, हामी त के हो र त भुइँ मान्छे हो। उहाँहरूले उहाँहरूको अब छुट्टै बुद्धि छ नि, त्यो हाम्रो के त्यो के भएको भन्ने जस्तो लाग्छ कि मलाई फकट यहाँ के यस्तो गर्दै हुन्थ्यो भन्ने हुने कि उहाँहरूले त सोचेरै गर्नुहुन्छ होला नि त। त्यत्रो अब यत्रो नेपालभरिको जनतालाई रिझाउनु बुझाउनु छ नि त उहाँहरूले त। एउटै घर परिवारको के अरे जस्तै एउटै घर परिवारभित्रका दाजुभाइ दिदीबहिनीहरूको त फरक फरक विचार हुन्छ, एउटै परिवार मिलाउन त अलिकति समस्या हुन्छ नि, देश मिलाउने हो नि त। देश मिलाउने कुरामा त उहाँहरूले त पक्कै पनि गर्नुहुन्छ होला राम्रै, तर हामीलाई चाहिँ भित्रभित्रै भाउ के हुने भन्ने हुने के, अब जे भए नि जे होला राम्रैको लागि होला भन्नु पऱ्यो।
त्यही नै हो, सबैले आशा गरेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह पनि हुनुहुन्छ। यो थियो राजनीतिको कुरा। अब थोरै म तपाईँकै क्षेत्रका कुराहरू पनि गर्छु। मैले भनिहालेँ त्यति धेरै पहिला सोचे जस्ता लोक दोहोरी, लाइभ दोहोरीहरू पनि हामीले हेर्न देख्न पाएका छैनौँ, एकदमै धेरै कम भएको छ। जस्तै तपाईँसँगै दोहोरी गाउने सागर विशी दाइले पनि बिहे गर्नुभयो, सबैजना सरप्राइज दिनुभयो होइन?
ए अँ त नि सागर दाई हजुरले निम्तो नगरिकन बिहे गर्नुभयो, ल धेरै धेरै बधाई छ सब दाम्पत्य जीवनको। एकदमै उहाँ गीत गाउनुहुन्छ कि के गर्नुहुन्छ है सागर दाईको श्रीमतीले, त्यो त थाहा छैन।
होइन, गाउनुहुन्न, गाउनुहुन्न।
गाउनुहुन्न है, चितवनबाट बिहे गर्नुभएको रहेछ, एकदमै धेरै धेरै शुभकामना छ।
कस्तो लाग्यो त तपाईँलाई सागर दाइको दुलही?
राम्री राम्री, मैले त प्रत्यक्ष भेटेँ छैन, फोटोमा त राम्री हुनुहुन्छ, भेट्यो अब राम्री हुनुहुन्छ होला। दाई सोझो हुनुहुन्छ क्या, इमान्दार राम्रो हुनुहुन्छ, मलाई एकदम सपोर्ट गर्ने मान्छे पनि हो दाई।
धेरै सोझो भयो भने नि खेलवाड गर्छन् होइन?
खै त्यो उहाँको जिन्दगीमा त के के भयो त्यो कुरा त मलाई खासै थाहा छैन, खेलबाड भयो होला त्यो जिन्दगीको कुराहरू त। तर सागर दाई त इमान्दार र सोझो हुनुहुन्छ, मैले बुझेको चाहिँ बेसरी इमान्दार हुनुहुन्छ। बेसरी सोझो हुँदा पनि घाटा हुन्छ, बेफाइदा हुन्छ। अब चाहिँ अलिकति बाटो भइदिनु होला भन्न चाहन्छु।
कलाकारिता पेसा उठ्न अलिकति टाइम लाग्छ?
बर्खा उठ्छ होला जस्तो लाग्यो, तिज आउने बेला चाहिँ उठ्छ, बर्खा कस्तो हुन्छ भने
तर यति बेला त तिजको माहौल त सुरु भइसक्थ्यो, सुटिङहरू अलिअलि भइसक्थ्यो भनेको सुरु भइसक्थ्यो, तर अहिले सुनसान छ के, सुटिङ पनि छैन होइन।
अहिले सबैजना त्यही त भने नि, यता फेरि हामी पनि राजनीतिक कुरा गऱ्यौँ। अब भोलिदेखि मैले भने नि प्लिज, मैले चाहिँ सबै पार्टीको गीत पनि गाएको छु, एमाले, काङ्ग्रेस, नेकपा, रासपा। म चाहिँ एउटा जनता हो। फेरि मलाई चाहिँ त्यस्तो नराम्रो दृष्टिकोणले नहेरिदिनु होला। तर पनि यस्तो छ क्या, अहिले पुरै त्यो सरकारतिर अनि जनताहरू त्यतै त्यतै भएको कारणले हुन्छ होला। बिस्तारै बर्खा लगाइसकेपछि अलिकति यो 100 दिनको कार्यक्रम उहाँहरूको 100 दिनको छ नि त योजना, 100 दिनको योजनामा योजनापछि त्यो योजनाहरू कति कम्प्लिट पुरा हुन्छ कति हुँदैन, त्यसपछि चाहिँ सबै क्षेत्रहरू चाहिँ निरन्तर राम्रै हुन्छ, राम्रै नै भइरहेछ कतिपय कुराहरू, त्यस्तो भन्न हुँदैन, राम्रो होला त्यो होला।
अन्त्यमा जाँदा जाँदै एउटा दोहोरी सुन्छौँ, त्यस पछाडि हामी छुट्टिन्छौँ।
अब अहिले पछिल्लो समयमा चाहिँ पोहोर असाध्यै माया गर्नुभएको थियो, अहिले पछिल्लो समयमा पनि मन्जरी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, प्रकाश पराजुले भाइले र मैले गाएको आमा औँसीको गीत। म चाहिँ त्यसको चाहिँ के अरे आज चाहिँ घाँटी असाध्यै दुखिरहेको कारणले लास्टको थोरै गाउन चाहन्छु है त। हेर्दा हेर्दै मूलबाट छाती छर्कियो, न त सुख फर्कियो न त छोरो फर्कियो। हेर्दा हेर्दै मूलबाट छाती छर्कियो, न त सुख फर्कियो न त छोरो फर्कियो, ए न त सुख फर्कियो न त छोरो फर्कियो। Thank you, धन्यवाद।
Thank you.